अनि यसरी पटक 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 लडाउँदा पनि लड्दा पनि नभएपछि त अब गर्ने के, हैन? त्यही भएर यो अहिलेको आक्रोश चाहिँ त्यो एउटा चरम बिन्दुमा पुगेको, योभन्दा बढी आक्रोशित चाहिँ जनतालाई हुन दिनुहुन्न, हैन? किनभने अब यो हुन त अब घुसपेट भयो, के भयो, के के भन्ने सुनिराखेको छ, यो समीक्षा त होला, यो अब हाम्रो उसको लेभलको कुरा होइन, हैन? हामीले सक्दै सकिन्न त्यो विश्लेषण गर्न। तर योभन्दा बढी निराशा भयो भने चाहिँ हाम्रो देश अझै बढी पछाडि धकेलिन्छ जस्तो लाग्छ।
एकदम।
अब यो एकदम राइट टाइम हो जस्तो लाग्छ मलाई। पोलिटिकल पार्टीहरू पनि साँच्ची नै राइट टाइम हो यदि उनीहरू फेरि राजनीतिमा आउन चाहन्छन्, मूलधारमा आएर जनतालाई अघि भने जस्तो भनौँ न शासन गर्न चाहन्छन्, नेतृत्वमा राजनीति गर्न चाहन्छन् भने उनीहरू पनि सच्चिनु पर्यो, होइन?
आश्वासन दिनु पर्यो।
अब नयाँ शक्तिहरू पनि एउटा एजेन्डा बोकेर, एउटा आत्मविश्वास बोकेर, एउटा नीति बोकेर आउनु पर्यो भन्ने चाहिँ हो।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
त्यही नै छ। अब जस्तो अब शासन व्यवस्थाकै कुरा गर्ने हो भने त अब जस्तो यो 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 शासन व्यवस्थासम्म एक खालको आन्दोलन थियो, होइन? यो थियो, त्यो थियो, निरङ्कुश भयो राजतन्त्र, होइन? राजाले मात्र हुँदैन भन्ने खालको जनताहरूबाट आवाज उठ्यो। अनि त्यसपछि संविधान पनि एक किसिमले गणतन्त्र स्थापना भयो। यसपछि चाहिँ मान्छेहरूमा अझ बढी, किनभने तपाईँको यहीँबाट सँगै सँगै चिया खाने साथी ल म तेरो भविष्य बनाउँछु भनेर गएर उसले आफ्नो मात्रै भविष्य बनायो भने त त्यो जस्तो पीडादायक के हुँदैन कि, बुझ्नु होइन? हामी मिलेरै जाने है अगाडि भनेर सँगै हिँडेको साथी तपाईँलाई चालजेल गरेर बाटा छोडेर ऊ गएर ऊ खत्रै बन्यो भने तपाईँलाई त्यो सही हुँदै हुँदैन।
आलिसान बङ्गला होइन, के अरे रोलेक्स घडीहरू होइन, बर्किनका ब्यागहरू होइन त, स्विजरल्यान्डमा पैसा होइन,
हो किन भन्नु न। अनि होइन, अब अलरेडी हुनेहरूको त बरु ठिक छ, होइन, थियो रहेछ अब गरे भन्ने जस्तो लाग्ने, होइन? मान्छेहरूको स्वभाव त्यो हुन्छ कि तपाईँको कम्पिटिसन पनि घरमै पनि सासूले बुहारीलाई, बुहारीको उसलाई रिस गरिरहेको हुन्छ नि त, हो किन भन्नु न। सबभन्दा मान्छेलाई चाहिँ अझ त्यसमाथि आशा देखाएर लडाएर, होइन, जनतालाई चाहे तपाईँले भने जस्तो म त जन्मेकै थिएन, होइन, भर्खर जन्मेको थिएँ, 46-47को बहुदलीय आन्दोलन होस्, 10 वर्षको जनयुद्ध होस्, अथवा 62-63को आन्दोलन होस्, कम्युनिस्टहरूले भित्रभित्र गरेका आन्दोलनहरू होस्, होइन, यी सबै कुराहरूमा त जनतालाई प्रयोग भएको छ नि त। जनताको इमोसनसँग, इमोसन फेरि कहाँबाट उत्पन्न हुन्छ भने आवश्यकताबाट हुन्छ। मलाई खान पुगिरहेको छैन, मेरो रोजगार छैन, मेरो शिक्षा छैन, स्वास्थ्य छैन, यो तँलाई सबै कुरा दिन्छु भनेपछि त म त ज्यान दिन्छु नि त, म बाँच्न लागि गर्दिनँ त, म गोली थाप्छु नि त। अहिले नेपाली जनताहरूले पटक पटक गोली थापेको, पटक पटक शहीद भएको, पटक पटक ज्यानको आवाज उठाएको त आफ्नो भविष्यको लागि। अघि हामी सुरक्षाको कुरा गरेका थियौँ नि, दुईवटा सुरक्षा हुन्छ कि, एउटा वर्तमानको सुरक्षा, एउटा भविष्यको सुरक्षा, होइन? जस्तो म जस्तो अब कोही अघि भन्यौँ नि हामी उद्योगपतिहरू व्यापारीहरू त जाने रे, उनीहरूलाई भिसा पनि देलान्, होइन?
अफेयर कुरा अनेर हुँदैछ यो।
होइन, नर्मली अहिले मान्छेहरूलाई अलिकति पहुँच भएकाहरूले त के देश, यो देशमा के बस्ने, जस्तो मानौँ अर्जुन सरलाई तनाव छैन नि एक किसिमले, जानु मन लाग्यो भने उहाँ भोलि टिकट काटेर जान सक्नुहुन्छ अरे, उहाँ जान सक्नुभयो, तपाईँ हामी पनि सकौँला एक किसिमले, होइन, पत्याउला हामीलाई, केही छैन।
पैसा भएका पहुँचवालाहरू।
वर्तमानमा एकछिन सुरक्षा भयो, तपाईँ हामी त सक्यौँ, तर ती सबै मान्छेहरू पहुँचमा छन् त, तिनीहरूले लड्नु परेन, आफ्नो अहिलेको सुरक्षाको लागि पनि लड्नु पऱ्यो, भविष्यको सुरक्षाको पनि लड्नु पऱ्यो। अनि यसरी पटक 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 लडाउँदा पनि लड्दा पनि नभएपछि त अब गर्ने के, होइन? त्यही भएर यो अहिलेको आक्रोश चाहिँ त्यो एउटा चरम बिन्दुमा पुगेको, योभन्दा बढी आक्रोशित चाहिँ जनतालाई हुन दिनुहुन्न, होइन? किनभने अब यो हुन त अब घुसपेट भयो, के भयो, के के भन्ने सुनिराखेको छ, यो समीक्षा त होला, यो अब हाम्रो उसको लेभलको कुरा होइन, होइन, हामीले सक्दै सकिन्न त्यो विश्लेषण गर्न। तर योभन्दा बढी निराशा भयो भने चाहिँ हाम्रो देश अझै बढी पछाडि धकेलिन्छ जस्तो लाग्छ।
एकदम।
अब यो एकदम राइट टाइम हो जस्तो लाग्छ मलाई। पोलिटिकल पार्टीहरू पनि साँच्ची नै राइट टाइम हो यदि उनीहरू फेरि राजनीतिमा आउन चाहन्छन्, मूलधारमा आएर जनतालाई अघि भने जस्तो भनौँ न शासन गर्न चाहन्छन्, नेतृत्वमा राजनीति गर्न चाहन्छन् भने उनीहरू पनि सच्चिनु पर्यो होइन।
आश्वासन दिनु पर्यो।
अब नयाँ शक्तिहरू पनि एउटा एजेन्डा बोकेर, एउटा आत्मविश्वास बोकेर, एउटा नीति बोकेर आउनु पर्यो भन्ने चाहिँ हो।
यो जहिले पनि फर्केर कि इतिहास, अघि नै मुना मदनको कुरा गरिसकेपछि होइन, सानो किताब थियो कि हाम्रो, सबैसँग त्यही नै थियो कि अरे होइन, त्यो पकेट किताब थियो नि त मुना मदनको होइन। जहिले पनि इतिहास पल्टाएर हेर्दाखेरि होइन, कुनै नोभेल बाहेक चाहिँ होइन, कुनै एक्चुअल हिस्ट्रीको किताब पढ्दाखेरि चाहिँ जित्नेले मात्र किताब लेख्छ नि, थाहा छ?
हो
त्योभन्दा अगाडिको सबै के अरे नष्ट गरिएको हुन्छ नि, जित्नेले नै इतिहास लेख्दो रहेछ कि।
हो हो
अब यो पनि कतै न कतैबाट चाहिँ जित्नेले इतिहास लेख्नु पर्यो, जित्ने पनि पावरमा पुग्नु पर्यो, जित्नेले पनि वातावरण बनाइदिनु पर्यो।
पर्यो,
हजुरले एकचोटि भन्नुभयो जुन कुरा मलाई एकदमै मन छोयो कि मेरो गढे मनमा होइन, वर्तमान र भविष्य त्यसको सुरक्षा खोज्ने हो नि त जसले पनि, जुनैसुकै व्यक्तिले पनि होइन त।
त्यही हो। हो।
पेट्रियोटिजम एक ठाउँसम्म हुन्छ, जहाँ चाहिँ यही माटोमा जन्मियो यही माटोमा चाहिँ मर्नु मन छ भन्ने पेट्रियोटिजम त्यो 30 वर्ष अमेरिका बसेको दाजुलाई पनि त्यही नै थियो कि, जोसँग मैले कुरा गरेको थिएँ होइन।
ए
म त यही माटोमा जन्म्या हो, मेरो कर्मथलो पो यता पर्यो त, तर मेरो मर्ने थलो त त्यतै हो नि भनेर उहाँले मलाई भन्नुभएको थियो कि होइन। त्यो मनमा त रहिरहन्छ। हजुरले भनेको कुरामा चाहिँ अब वर्तमान र भविष्यको पनि सेफ्टी, आफ्नो र आफ्नो परिवारको। कहिले अनसेफ फिल गर्नुभयो?
पहिला चाहिँ अनसेफ भन्दा पनि अब आवश्यकतामा चाहिँ आवश्यकता अनुसार चाहिँ सम्भावना यहाँ नदेखेपछि प्रयास चाहिँ गरियो सुरु सुरुमा चाहिँ होइन। जस्तो बाहिर गएपछि हुन्छ होला भने जसरी हुन्छ, बाँच्नको लागि त आय स्रोत चाहियो, पैसा चाहियो, कमाइ चाहियो होइन। अनि त्यो चाहिँ जहाँ हुन्छ त्यहीँ जाने भन्ने त हो नि व्यक्ति, एउटा व्यक्तिका रूपमा होइन।
अफकोर्स
यहीँ भयो भने त यहीँ, नभए बाहिर भन्ने थियो होइन। त्यो त हरेक हामी सबैको नियति नै त्यही त हो। मैले अघि भने नियतिको कुरा, कोही छैन भने सबैको नियति किन गयो त होइन।
एसएलसीवाला सबै कोही बाँकी नै छैन नि त, त्यसपछि
अब
चड्डीबड्डी सबै गइसक्यो।
अनि किन गयो त भन्ने त त्यो सबैलाई युनिभर्सल एन्सर छ त्यसको त होइन। अब मलाई चाहिँ पछिल्लो जब कलाकारितामा अलिकति स्थापित भएपछि चाहिँ मलाई कहिले पनि त्यस्तो असुरक्षित अथवा के होला भनौँ न, भोलि बालबच्चाको भविष्यको लागि, आफ्नै भविष्यको लागि केही वैकल्पिक सोच्नुपर्छ कि भने जस्तो चाहिँ लागेन होइन। पेसागत हिसाबले पनि म होइन, मैले अरू पेसा गरेँ, अरू कतै केही गरेँ भने चाहिँ म मेरो सिर्जना कर्मबाट भड्किन्छु, म यसैमा फोकस गर्छु, बरु यहीबाट जति हुन्छ त्यति नै खान्छु भन्ने त्योसम्मको मेरो कट्टर सृजनशीलता भनौँ डेडिकेसन थियो कि कलाकारिताप्रति होइन। मैले अहिले अर्को अर्को ठाउँमा केही बिजनेस गरेँ भने, अर्को केही ठुलो केही बिजनेस गरेँ, त्यहाँबाट आउन थाल्यो भने किन गीत बनाउनु पऱ्यो, किन फिल्म खेल्नु पऱ्यो भने जस्तो थट आउला होइन। तिमीहरू गर, मेरो चोखो कमाइ, मेरो चोखो समर्पण चाहिँ मेरो कलाकारितै हुन्छ भन्ने तरिकाले आफ्नो माइन्ड सेट थियो होइन। छ अहिले मेरो चाहिँ होइन छ।
थियो छ
र अनि गऱ्यो भने पनि यहीँ गर्ने, केही गऱ्यो भने पनि यहीँ नै गर्ने, नेपालमै गर्ने भन्ने सोच थियो वास्तवमा भन्ने भए होइन। अब अहिले चाहिँ अलिअलि परिवारभित्रबाट ऊबाट चाहिँ के हो त भन्ने खालको प्रश्नहरू चाहिँ आउँछ। तर अहिले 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 कृपया म लगायत अझ अहिले जति पनि सुनिरहनु भएको छ, यदि तपाईँहरूले अहिले चाहिँ त्यति धेरै निराशा चाहिँ हामी नफैलाउँ देशलाई लिएर। हामी चाहिँ हिजो भर्खरसम्म हामी ढुङ्गा माटो कोतरेर खाने नेपालीहरू हौँ होइन, आज पनि उब्जनीहरू। मलाई त केही छैन सञ्जय सर, मैले त म दसैँमा घर गएर बसेँ 3-4 दिन होइन। मलाई आज पनि के लाग्छ भने चाहिँ यदि राम्रो शिक्षा मात्रै, बच्चाहरूलाई राम्रो पढ्ने स्कुल मात्रै भयो भने पनि अरू केही चाहिएन कि, स्कुल मात्रै भयो भने पनि म गाउँ गएर बस्न तयार छु कि होइन। म चाहिँ आउँछु, एउटा गीत रेकर्ड गर्छु, कार्यक्रम संसार डुल्छु, अनि ठक्क बाटो सामान्य पूर्वाधारहरू के। अहिले म गाउँमा जाँदाखेरि तपाईँको कच्ची बाटो, दुई ठाउँ गाडी बिग्रेर गाडी रोकेर अर्को गाडी बोलाएर अनि पहिरोको बाटो, यति बच्चाहरूलाई लिएर यति असुरक्षित महसुस गर्दै गाउँ गइयो नि, र पनि गाउँ जान मन लाग्छ कि होइन। अनि गाउँमा सामान्य पूर्वाधारहरू भयो, बाटो राम्रो भयो होइन, बाबा आमा बिरामी हुँदाखेरि टक्क समयमा अस्पताल पुर्याउन सकियो, बच्चाहरूको लागि राम्रो स्कुल भयो भने त आज पनि म गाउँ गएर बस्न तयार छु एकदमै, म टु बी अनेस्ट होइन।
अस्पताल।
बरु रेकर्ड गर्न कहिलेकाहीँ काठमाडौँ आउँदा हुन्छ, काम पनि मेरो त्यस्तो धेरै रसमा आउँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।